सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको यो एसएनए चौताराको मुनि तल्लामा छु, तल्लोपट्टि जुन यो चिल्ड्रेनहरू प्लेग्राउन्ड भनेर छुट्टाएको ठाउँ थियो, यो अझै पनि यहाँ खाली छ। यो ठाउँ यत्तिकै वेस्ट भइरहेछ, फोहोर फाल्ने ठाउँ भइरहेछ। यसरी यो पत्कारहरू, यो बर पिपलको पातहरू हरेक समयमा झर्छ। बडो अचम्म रहेछ, यो पिपलको अहिले झर्दैछ, बर अस्ति हिउँदा झऱ्यो, पिपलको चाहिँ अहिले झर्दै रहेछ, यो अहिले पो पाउलो फेरिँदैछ। अनि पालै पिलो यो झर्दो रहेछ। यहाँ तल थुपारेर यसरी यहाँ छ। यसलाई नै फेरि यो रोज गार्डनभित्रको रोजको उसमा लगाउँदैछौँ हामीले फेदमा। यो पातहरू देख्न सक्नुहुन्छ, यहाँनिर यति धेरै पातहरू छ, यहाँनिर झरिरहेको छ हरेक दिन। यहाँनिर यो समीको रुख सानो थियो, यो समीको रुख यो चाहिँ रोज गार्डन बनाउँदाखेरि माथिल्लो ड्रेनकै छेउमा थियो यो पहिला, त्यसलाई उखालेर लिएर यहाँ रोपिदिएको। अहिले मजाले यहाँनिर भइरहेछ यो यसको। आज सोमबारको दिन चिने डाँडामा सबैजना जानुभयो। त्यहाँ चाहिँ आज खास मेरो काम पनि हुन त छैन, पहिला जस्तो अब फुल टाइम गर्न पनि सकिँदैन र अब त्यस्तो धेरै काम पनि नहुँदा आज म चाहिँ गइनँ, हिँड्न पऱ्यो भन्दा भन्दै आज थुप्रै कामहरू थियो घरको, त्यसो भएर जान पाइनँ। अनि अहिले भर्खर म श्रम सस्कृति पार्कमा आएको छु र यहाँ यो चिल्ड्रेन प्ले ग्राउन्डको लागि भनेर छुट्टाएको ठाउँमा यो हाइड्रो पावरले यो ठाउँ ओगट्दै गयो यहाँनिर। त्यसले गर्दाखेरि यहाँनिर चिल्ड्रेन प्ले ग्राउन्ड बनाउन सकिएन। यो माथिल्लो सेक्सनमा चाहिँ यति नै थियो। यहाँनिर चाहिँ अनि यो चाँपको रुख बिरुवा रोपिदिएको अस्ति यो बहिनी ज्वाइँको एनिभर्सरीमा यहाँ फुलेछ यसपालि त। ल अस्ति भर्खरै रोपेको रोप्नु चाहिँ होइन, पानी परेको परेको र आहा यति मिठो स्मेल आइरहेछ अहिले है, यति एउटाले है यति मजाको स्मेल आइरहेछ। झन् यो पुरै यहाँ चारवटा रोपेको छौँ, चारवटा नै फुल्दाखेरि त कति झन् साह्रो मिठो बास्ना आउला। यसलाई चाहिँ ठुलो नबनाउने, सानो सानो बुच्का बनाउने भन्ने छ। र यहाँ देख्न सकिन्छ यहाँ आज श्रम सस्कृति पार्कमा सोमबारको दिन होइन यति धेरै पर्यटकहरू आइराख्नु भएको छ। त्यो पनि हाम्रो तराई वासीहरू धेरै आउनु भएको छ यहाँ। ल ल यति आज शनिबारको दिन थुप्रै आन्तरिक पर्यटकहरूको यहाँ चहलपहल र विशेष गरी बिहारबाट धेरै आउनुहुन्छ यो ठाउँमा घुम्नको लागि, यो खोला हेर्नको लागि भए पनि यहाँनिर आउनुहुन्छ। यो मितेरी पुलले गर्दा झन् यति सहज भएको छ है वारिपारी गर्नलाई। अनि यो खोला पनि अहिले आकर्षणको एउटा केन्द्र बनाएको छ है, एउटा थप आकर्षण बनाएको छ यो खोलाले पनि। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकैछिनमा यति धेरै पर्यटकहरू आउनुहुन्छ, एकैछिनमा निस्किनुहुन्छ। र आज मात्रै हाम्रो क्याप्टेन पूर्ण सापले यहाँको पहिलाखेरि निर्माण गर्दाको चरणको फोटोहरू हाल्नु भएको थियो सम्झनाको लागि। यो फ्रेम मात्रै हालेको थियौँ, यता माथि यो रेलिङहरू थिएन र यो बिचको यो हटको पनि छाना थिएन, भर्खर त्यसको मुनि डेक सिट मात्रै राखेको थियौँ हामीले, फ्रेम चाहिँ कम्प्लिट गरेर। त्यति बेलाको हाल्नु भएको रहेछ। त्यो 24को भनेपछि 2 वर्ष अगाडिको फोटो हाल्नु भएको थियो। त्यो चाहिँ अब इतिहास बन्यो त्यो समयहरू है। त्यति बेलाको एकदम अहिले फोटोहरू हेर्दा भिडियो हेर्दाखेरि श्रमदाताहरूले लगाइराख्नुहुन्छ आफ्नो आफ्नो मोबाइलबाट खिचेका भिडियोहरू फोटोहरू, बडो अचम्म लाग्छ र आनन्द लाग्छ त्यति बेलाको दृश्यहरू होइन, त्यस्तो गरेर रहेछ भनेर। निकै कठिन तरिकाले हामीले यो इन्स्टलेसन गरेको थियौँ। यो मान्छेले नै बोकेर ल्याएर होइन गरेका थियौँ र उहाँहरू चाहिँ पूर्णेन्द्र साहब र पूर्ण लिम्बू साहब चाहिँ अनुगमनमा आइराख्नुहुन्थ्यो। त्यसको सबै कुरोको नेतृत्व चाहिँ मैले गरेको थिएँ, कन्सेप्टदेखि लिएर होइन, त्यहाँको हरेक कुरो। यसको डिजाइन चाहिँ गोपाल राईले गर्नुभएको थियो, सुरुको डिजाइन। यसलाई अलिकति हामीले इम्प्रोभाइज गरेपछि चाहिँ ठ्याक्कै यस्तै यस्तै नै हो, तर ठ्याक्कै यस्तै थिएन। उहाँले चाहिँ त्यो अटोक्याडबाट गर्नुभएको थियो। पछि यसको प्रपर इन्जिनियरिङ हिसाबले हरेकले गर्दाखेरि यसलाई आर्कहरू बढी म्याक्सिमम् बनाउनु पऱ्यो होइन, अनि अर्को त्यो बिचको हटहरू एक सेपमा राख्नु पऱ्यो, अनि हो यसरी हरेक कुरो चाहिँ इन्जिनियरिङको पाटोबाट पनि यसलाई अलिकति इम्प्रोभाइज गरियो। त्यसो भएको कारणले गर्दा सुरुदेखि नै जोडिएको र यसको सम्पूर्ण खर्च चाहिँ सुरुमा चाहिँ दत्त लिम्बूले गर्नुभएको थियो भने पछि चाहिँ पछिल्लो चरणमा चाहिँ उहाँहरू आफैले नै यो मितेरी पुल समितिबाट उहाँहरू आफैले नै खर्च गर्ने, हर हिसाब राख्ने सबै गर्नु थाल्नुभयो होइन। सुरुवातीमा चाहिँ दत्त लिम्बूले गर्नुभएको थियो। मैले चाहिँ यसको सबै ओभरअल मैले चाहिँ हेरेको थिएँ मैले, किनभने कन्सेप्ट पनि आफ्नै भएको कारणले गर्दाखेरि अब मेरो कन्सेप्टमा अरूले फेरि त प्रपर दिन सक्दैनन् भन्ने पनि मलाई लागेको थियो। त्यो भएर झन्डै झन्डै बिगारी पनि सकेको थिएँ यहाँ सुरुमा। यहाँ तल देख्न सकिन्छ, यहाँ सिमेन्टको डल्ला यहाँनिर, यहाँबाट ठुलो पिल्लर उठाएर दुईतिरबाट पिल्लर उठाएर यो पुल बनाउन लागेको थिएँ। यो तल्लोपट्टि एउटा पिल्लर, माथिल्लोपट्टि एउटा पिल्लर। तर मेरो कन्सेप्ट चाहिँ प्लान ए थियो र प्लान बी थियो। प्लान एमा चाहिँ यो ढुङ्गालाई ड्रिल गर्न सकिन्छ सकिँदैन, सकियो भने ड्रिलिङ गरेर गर्ने प्लान थियो। अर्को भने चाहिँ पिल्लर त उठाउने, तर त्यस्तो ठुलो पिल्लर होइन, सानो चिटिक्कको पिल्लर उठाएर गर्ने भन्ने थियो। लगभग लगभग त्यो प्लान सक्सेस नभएको भए चाहिँ यो पछाडिको ठुलो पिल्लर, सानो पिल्लर छ, त्यो पिल्लरबाट डाइरेक्ट ल्याउने विचार थियो। किनकि यो ढुङ्गा चाहिँ यसले यहाँ ब्रेकरको काम पनि गरेको छ, ब्युटीको काम पनि गरेको छ। त्यसो भएको कारणले त्यसलाई चाहिँ नचलाउने भन्ने थियो। तर प्लान ए नै सक्सेस भएको कारणले गर्दाखेरि प्लान एमै गइयो। तर उहाँहरूले चाहिँ सुरुमा हाम्रो दत्त दाहरूले चाहिँ र गोपालजीले चाहिँ यो पिल्लर, ठुलो पिल्लरबाट सुरु गरिसक्नु भएको थियो। पछि त्यसलाई चाहिँ क्यान्सल गरेर मैले नै यो मितेरी पुल टिमलाई भनेर यस्तो कन्सेप्ट चाहिँ उहाँ भनेर पछि उहाँले पछि आफैले ह्यान्डल गरेर अनि त्यसपछि चाहिँ यसलाई कन्टिन्यू गरिएको थियो यो कामलाई। निकै बिचमा झनै ग्याँजामेजा पनि भएको थियो, तर अन्ततोगत्वा टाइममा त्यसलाई करेक्सन गरेर लग्यो। त्यसो भएको कारणले गर्दाखेरि यो पुल अहिले सुन्दर बनेको छ। नत्र भने यो पुल बिग्रिनु पनि सक्थ्यो, यस्तै नहुनु नि सक्थ्यो। मैले भनेको चाहिँ म चाहिँ एकदम पर्फेक्ट हो, बेटर हो भन्नु खोजेको चाहिँ होइन, तर कन्सेप्ट मेरो भएको कारणले गर्दाखेरि यदि टाइममै त्यसलाई करेक्सन नगरिएको थियो भने होइन, यो बिग्रिन सक्थ्यो भन्ने हो। त्यसो भएको कारणले हरेक संरचनाहरू बन्दाखेरि चाहिँ ब्युटी पनि हुनुपर्छ, बलियो पनि हुनुपर्छ होइन, र व्यवस्थित पनि हुनुपर्छ। अब बनाउनु त बनाइयो, अब व्यवस्थित भएन भने पनि त्यसले काम गर्दैन। त्यसो भएको कारणले अहिले धेरै संरचनाहरू हामीले बनाउँदैछौँ होइन, तर त्यो संरचनाले चाहिँ बेवारिसै अवस्थामा छ। आज मात्रै एउटा मैले पोस्ट हेरेको थिएँ, ट्राभलर हुनुहुन्छ उहाँ चाहिँ, श्रीजु भन्छ होइन, लेडिज ट्राभलर हो। नेपालको थुप्रै त्यस्ता एक्सप्लोर नभएको ठाउँमा गएर एक्सप्लोर गर्नुहुन्छ उहाँले। उहाँको मैले आज बिहानको एउटा स्ट्याटस हेरेको थिएँ, नेपालमा यस्तो संरचना बनाइन्छ जुन संरचनाले कामै गर्दैन अरे क्या, लास्टमा बनाइस बनाए मात्रै। त्यस्तो त्यो सिँढीकोहरूकै कुरो गर्दाखेरि होइन, त्यो सिँढीहरू अलिकति वृद्धहरूलाई फ्रेन्डली नहुने अथवा यङलाई पनि लेभलको नहुने, कोही अग्लो कोही होचो होइन, अथवा धेरै उकालो हुने कोही, त्यसलाई पनि सिँढीहरू बनाउन सकिन्छ। सिँढीहरू किनभने त सहजको लागि हो, सहजताको लागि हो। यदि त्यसलाई चाहिँ सहज तरिकाले बनाइएन भने झन् त्यो गाह्रो हो। यहाँ थुप्रै छ त्यस्ताहरू। यही माथि पनि यो माथिल्लो यो रिपिङ होलमा जाने पनि त्यस्तै गरिएको छ। सिँढी चाहिँ बनाइएको छ, तर त्यसलाई अलिकति नमिलाइकन जता जस्तो पाए त्यस्तै जमिन जस्तो छ त्यस्तै तरिकाले लगेर छ। त्यसो भएको कारणले एकदम उकालो होइन, अप्ठ्यारो छ त्यो सिँढीहरू, खर्चिलो पनि हुन्छ त्यसरी गर्दाखेरि। त्यसो भएको हुनाले संरचनाहरू बनाउँदाखेरि एकदम याद गर्नुपर्छ, किनभने संरचना चाहिँ यस्तो चिज, अब यही ठाउँमा मैले यो ब्रिज चाहिँ जस्तो पाए त्यस्तै होइन, जेपिटी बनाएको भए त यो ठाउँ त बिग्रिन्थ्यो नि त। फेरि अर्को बनाउनको लागि बजेट चाहिन्थ्यो होला अथवा धेरै कुरोको कुरो छ, ठाउँ नै बिग्रिन्थ्यो प्रथम कुरो त। त्यसो भएको हुनाले ठाउँ बिग्रिनुभन्दा अगाडि नै त्यस्ता चिज संरचनाहरू चाहिँ पर्फेक्ट हुनु पऱ्यो। मैले अघि भने ब्युटी पनि हुनु पऱ्यो, बलियो पनि हुनु पऱ्यो र व्यवस्थित पनि हुनु पऱ्यो, अनि त्यो प्र्याक्टिकल पनि हुनु पऱ्यो होइन। त्यसो भएर त्यो तिन चार चिज भएन भने चाहिँ संरचनाको काम छैन। त्यसो हुनाले संरचना निर्माण गर्दाखेरि हरेक ठाउँमा, अहिले चिने डाँडामा पनि सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, त्यो प्रतिमा बनिरहँदाखेरि त्यहाँ जे पाए त्यही नबनाऊ होइन, एउटा रिसर्च गरेर प्र्याक्टिकल होस् भन्ने हो। किनभने दाताहरूले दिएको एक एक पाई जोडेर बनाएको दिएको पैसालाई सहयोगलाई हामीले चाहिँ सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्ने हो। अन्यथा त्यो संरचना त्यो ठाउँ पाइँदैन पनि, त्यस्तो ठाउँ होइन अर्को बनाउँछु भन्दा। अर्को कुरो दाताहरूले सधैँभरि पत्याउनुहुन्छ भन्ने पनि छैन। त्यहीबाट पत्याइएको बेलामा राम्रो काम गर्ने हो, अझ बेटर गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि अझै हामीलाई त्यस्ता कामहरू थुप्रै गर्नु छ। अब हामीले स्थानीय सरकार होइन, केन्द्र सरकार, प्रदेश सरकार र पब्लिक जोडेर त्यस्ता संरचनाहरू चाहिँ बनाउनुपर्छ भन्ने हो। थुप्रै ठाउँमा यदि पर्यटकीय क्षेत्रलाई बढाउने हो, पर्यटकहरूलाई बढाउने, आम्दानीको स्रोत बढाउने हो भने पूर्वाधारसहितको पर्यटन नै हो नेपालको भविष्य चाहिँ। प्राकृतिक रूपले छ, अब त्यसलाई पूर्वाधारसहितको बनाएर लानुपर्छ भन्ने मान्यता सबैकै छ, अधिकांशको छ। त्यसो भएको कारणले गर्दाखेरि सबैमा यस्तो विषयमा चाहिँ एकमत हुनुपर्छ, यस्तो कुरोमा चाहिँ विवाद हुनु हुँदैन होइन। राज्यको पैसा हो, राज्यले बजेटबाट आएको पैसा हो भनेर हामीले जे पाए त्यही गर्नु पनि हुँदैन। गरियो भने पनि त्यसको दीर्घकालीन रूपमा हामीलाई नै बेफाइदा हुने हुनाले त्यस्ता कुरोमा हामी अलिकति सचेत हुनुपर्छ। र यहाँनिर एउटा संरचना मैले पहिला बनाइदिएको थिएँ, यो भान्जा को नाममा र भान्जीको नाममा हाम्रो रोयल इस्टर्न इनफिल्डरको पूर्व अध्यक्ष योगेन राई भाइको तर्फबाट यो बनाएको। र यहाँनिर सुयोग भनेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ सुयोग भान्जा र यता भयो तायामी, यहाँ देख्न सक्नुहुन्छ तायामी। यसरी यसलाई चाहिँ फरक टाइपको हाफ गेटको रूपमा यसलाई चाहिँ कन्सेप्ट बनाएको थिएँ मैले। र अहिले राम्रो एउटा म्यासेज चाहिँ के जाँदछ भने युकेका भएका अहिलेका टिनेजर्स, न्यू जेनेरेसनहरू नेपाल आउन चाहँदो रहेछन् होइन। अनि त्यस्तै हाम्रो तयामी भान्जी र सुयोग भान्जा पनि अहिले एबिसीको लागि युकेबाट भर्खर आइपुगेर हिजो मात्रै प्रस्थान गरेका छन् उतातिर। अहिले सायद आज पोखरा पुगिसकेको अवस्था होला। यसरी युकेका टिनेजरहरू नेपालको भ्रमण गर्नु होइन, नेपालको भ्रमण गर्नु भनेको नेपालको पर्यटनलाई पनि प्रमोट गर्नु हो। कतै न कतै गएर त्यहाँ गएर त्यो कुरोहरू, त्यो दृश्यहरू, कैद गरेको दृश्यहरू त्यहाँका साथीभाइहरू विदेशीहरूले पनि हेर्छन् होइन। ओहो यो तेरो देशमा म नि जान्छु भन्ला, किनकि प्राकृतिक रूपमा हामी धेरै राम्रो छौँ होइन, हाम्रो नेचुरल छ, हामी नेचुरल ब्युटी छ। त्यसो भएको हुनाले त्यो चिजलेबाट पनि नेपालको पर्यटन चाहिँ प्रमोट हुँदैछ है भन्नु हो। र खुसी लाग्छ नयाँ जेनेरेसनहरूले नेपाल गन्तव्य अहिले रोज्दैछन्। यस्तो कुरोले हामीलाई सकारात्मक सोचहरू पनि आउँछ। त्यसैले हामी नकारात्मक कुरोलाई बढी गरिरहेका छौँ भने सकारात्मक कुरोलाई चाहिँ हामी त्यति ध्यान दिँदैनौँ। यो चाहिँ सकारात्मक पक्ष हो होइन। हाम्रो परिवारबाट पनि त्यो सायद पहल भयो होला अथवा अध्ययन भयो होला अथवा आफ्नो रुट यहाँ हो भन्ने हिसाबले होइन, त्यसरी पनि त्यो हिसाबले पनि आएको होला। तर जसरी जुन हिसाबले आए पनि अन्ततगत अहिले एबिसी बेस क्याम्प जाँदाखेरि त्यो क्षेत्रको पर्यटनमा उहाँहरूको पनि केही न केही लगानी योगदान हुनेछ भन्ने हो। यसरी सबैले यसरी आफ्नो क्षेत्रको प्रचार गऱ्यौँ भने, अहिले सोसियल मिडियाको जमाना छ, सोसियल मिडियाको माध्यमबाट हामीले प्रचार गऱ्यौँ भने पक्कै पनि हामी ले आफ्नो ठाउँको प्रचार आफै गर्नुपर्छ र त्यसको बेनिफिट पनि स्थानीयले नै लिने हुनाले सबैजनाले यस्तो कुरोमा चाहिँ एकरूपता हुनुपर्छ, यस्तोमा एउटै भोइस हुनुपर्छ भन्ने हो। अहिले चाहिँ एसटिभी रोज गार्डन एरियामा आन्तरिक पर्यटकहरूको यहाँ चहल पहल देखिन्छ। आज शनिबारको दिन, हुन त हिउँदको समयमा योभन्दा बढी पर्यटक चाहिँ शनिबार यहाँ आउनुहुन्थ्यो। अहिले बर्खाको बेलामा पनि कमी चाहिँ छैन, आउने जाने क्रम जारी छ। एकैछिनमा भरिने एकैछिनमा खाली हुने क्रम जारी छ। र यहाँ चाहिँ विशेष गरी चाहिँ एसटिभी रोज गार्डनमा चाहिँ यहाँ फुलेका रोजहरू नै यहाँको मुख्य आकर्षण हो। र यहाँको फाउन्टेन यहाँ अहिले देख्न सक्छ, यति धेरै पर्यटकहरू चाहिँ अहिले ओहोर दोहोर गरिराख्नु भएको छ। अझ यो दिनभरि नै चलिरहने यो प्रक्रिया हो। यहाँ झाँक्री दहमा यसरी आन्तरिक पर्यटकहरू होइन यहाँनिर हेर्नुहुन्छ। र यहाँ माछा, यहाँको माछाले साँच्चै नै यहाँ बच्चाहरूलाई, यति वृद्धहरूलाई सबैलाई आकर्षण गर्छ। मनमोहक छ त्यो दृश्यहरू हेर्नलाई। यति एउटै फ्रेममा तिनवटा पुस्ता बसिरहेको अथवा फोटो खिचिरहेको दृश्यहरूले निकै मन लोभ्याउँछ र खुसी पनि दिन्छ। यो माथिको रिटिङ होलले भने पूर्णता पाउन सकेन। केही अंश चाहिँ कलर गरियो भने केही अझै केही पर्सेन्ट चाहिँ बाँकी छ यहाँनिर। किन होला, यति राम्रो हुँदै थियो, अलिकतिले त्यो बाँकी रहँदाखेरि यसले अलिकति नराम्रो देखियो होइन। यहाँ यो क्षेत्रको यसलाई पनि पूर्णता दिए भइहाल्थ्यो। र यो मितेरी पुलको माध्यमबाट दुईवटा पार्कलाई जोडेर यहाँबाट जुन हिसाबले आन्तरिक पर्यटकहरूले सहजता प्राप्त गर्नुभएको छ र सहज भइरहेछ, यो पक्कै पनि यो पुलको कारणले हो। र यो पुलको कारणले यति सहज भएको छ। त्यसको लागि सम्पूर्ण हल्का साम्पाङ सपोर्ट कमिटी युकेको टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ र दाताहरूलाई। उहाँहरूको आर्थिक सहयोग नभएको भने सायदै यो पुल निर्माण हुँदैन थियो होला। तिन पटकको प्रयासपछि तिन पटकसम्म उहाँहरूले आर्थिक सहयोग गरेर, पटक पटक आर्थिक सहयोग गरेर यो पुल निर्माण भएको छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। भने यता फ्लोर ब्रिज, यो फ्लोर ब्रिजमा केही काम गर्नु छ, सानो सानो कामहरूले पनि हुन्छ। यो बाँसमा अस्ति आएको नयाँ तामा काटिदिएर जसले ब्युटी देखेको छ, नत्र भने यो रफ देखिरहेको थियो अस्ति चाहिँ। ल, हरेक ठाउँमा फोटो खिच्नको लागि उपयुक्त छ श्रम सस्कृति पार्क। हरेक कर्नरमा, हरेक ठाउँमा फोटोको लागि, फोटोग्राफीको लागि वान अफ the perfect ठाउँहरू चाहिँ श्रम सस्कृति पार्कमा छ। ल, यहाँ देख्न सक्नेछ वाटर फाउन्टेनमा फोटो खिच्नेहरूको यहाँनिर यो पनि एउटा थप एट्र्याक्सन हो यहाँको श्रम सस्कृति पार्कको। फाउन्टेनमा बसेर फाउन्टेनलाई फ्रेम बनाएर होइन फोटो खिच्ने थुप्रै आउनुहुन्छ यहाँनिर। अझ यो फाउन्टेन त पहिला यति राम्रो थियो, अहिले चाहिँ यसको यो फोहोरा बिग्रेको छ। विगतको फोहोराहरू यति राम्रो थियो है, अहिले भने यसको मेन्टेनेन्स गर्दा अलिकति यसको कमी भएको कारणले गर्दाखेरि यो फोहोराहरू पहिला जस्तो चल्न सकिरहेको छैन। तथापि यसले पनि पर्यटकहरूलाई चाहिँ आकर्षण गरि नै रहेको छ। यो फोहोरा बनाउनु पर्ने खासमा अझै राम्रो, त्यो पहिलाको जस्तो त्यो बनेको छैन।
यसरी श्रम सस्कृति पार्कमा अलिअलि फुलेको रोजले पनि निकै आकर्षण गरिरहेछ। भने अझै अब सिजनमा त निकै राम्रै फुल्छ यो पनि। अब यसको थुप्रै छ मेन्टेनेन्सहरू गर्नुपर्ने, जस्तो यो कटिङहरू गर्नलाई यो चाहिँ कट फ्लावर हो यिनीहरू चाहिँ। अब यो सुकेकोलाई काट्नुपर्ने, यो अलिकति समय मिलिरहेको छैन यसलाई, म पनि अलिकति व्यस्त भएको कारणले गर्दाखेरि। ल वीको मात्रै भएछ, लभको चाहिँ एल चाहिँ गएछ यसको पनि। ल ल यहाँ चाहिँ मितेरी पुल चाहिँ दिनभरि खाली हुँदैन यो चाहिँ। अघि मैले भने श्रम सस्कृति पार्कमा हरेक कर्नर हरेक उभिएको ठाउँ चाहिँ फोटो खिच्न लायकको छ। त्यसकै दृश्य यहाँ देखिराख्नु भएको छ। त्यही दर्शक महानुभावहरू, श्रम सस्कृति पार्कको आजको गोर्खा चौतारी के अरे श्रम सस्कृति पार्कको एसडिपी रोज गार्डन, यो मितेरी पुल क्षेत्र र एसडिएच रक गार्डन क्षेत्रको अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।